Welcome back to Profit in Paradise. नमस्ते सबैजनालाई। के तपाईँको साथीहरूले फरेक्स ट्रेडिङबाट मिलियन डलर कमाए भनेर तपाईँले कताबाट न्युजमा सुन्नुभएछ? अनि 23 years old, 24 years old पनि मार्केटमा गएर पैसा बनाउन सके। उनीहरूले Lamborghini, whatever you say, like राम्रो राम्रो कार किनेर, त्यसपछि म्यान्सन किनेर, अनि त्यो सुनेर तपाईँ पनि स्टार्ट चाहिँ गर्नुभयो, तर अझै पनि तपाईँको चाहिँ प्रफिटमा छैन, ट्रेड माइनसमा गइरहेको छ। किनभने तपाईँले प्राइस एक्सन जुन ट्रेडिङ स्ट्राटेजी छ सिक्न खोज्नुभयो, तर त्यो अहिलेसम्म काम गरेको छैन। प्रोभाब्ली फलोइङ रिजन है, मैले तिनवटा रिजन तपाईँको अझै पनि प्राइस एक्सन चाहिँ किन प्रफिटेबल छैन, मैले तिनवटा रिजन भन्छु। र यो भिडियोमा तपाईँलाई मैले हल्का चार्टमा लगेर तपाईँको राइट इन्ट्री लिने एउटा तरिकाहरू मार्केटको स्ट्रक्चर अनुसार है, which is completely price action strategy हो। यसमा कुनै इन्डिकेटर युज गरिँदैन। गर्नुभयो भने तपाईँले इएमए चाहिँ युज गर्न मिल्छ है त। अन्त्यसम्म हेरिदिनु होला। Thank you so much for subscribing. Thank you so much for all the love and support, guys. I appreciate, I appreciate, I appreciate it. अनि आज तपाईँको अगाडि मैले यो भिडियो किन लिएर आएको छु त भन्दाखेरि धेरैजनाको रिक्वेस्ट कस्तो छ भन्दाखेरि मलाई पनि सिक्न छ, सिक्न छ, तपाईँले पनि सक्नुहुन्छ जति जति अरूले गर्नुभएको छ, तर तपाईँको पर्सिस्टेन्ट कस्तो छ। तपाईँलाई अब एउटा ट्रेड हजुरले हार्नुभयो भने तपाईँलाई विश्वास छैन, तपाईँलाई एकदमै डाउन फिल हुन्छ भने सायद यो तपाईँको लागि नहुन सक्छ है। मेरो स्क्रिन देखिराख्नु भएको छ। म आज तपाईँलाई एयुडी जेपिवाई र दुईवटा करेन्सी पेयरमा लैजान्छु र यसको फ्युचरमा प्रिडिक्सन हल्का हामी सँगै गरेर अनि हामीले यो सेसन समाप्त गरिन्छौँ। त्यो उपरान्त हामी तपाईँलाई प्राइस एक्सन भनेको के हो त? प्राइस एक्सन भनेको चाहिँ एउटा एक किसिमको एउटा स्ट्राटेजी हो जहाँ मार्केटको एक किसिमको मुभ हुन्छ। यो चाहिँ कस्तो भने यो अपट्रेन्डको मुभ यस्तो हुन्छ भने है, कसरी यस्तो अपट्रेन्डमा किन यो एउटा सिँढी बनाउँदै जानुपर्ने हुन्छ। यदि साँच्चैको फन्डामेन्टल तपाईँले युज गर्नु भएन, टेक्निकल मात्रै युज गर्नुभयो भने यस, तर कहिलेकाहीँ चाहिँ मार्केट सिधा पनि गइरहेको हुन्छ। किन थाहा छ तपाईँलाई? त्यो चाहिँ फन्डामेन्टलले गर्दा, न्युजले गर्दाखेरि स्पाइक हान्ने होइन, यहाँबाट एकैचोटि, यहाँबाट एकैचोटि सिधा मार्केट तल आइदिने। यो चाहिँ कस्तो खालको मार्केटमा हुन्छ त भने फन्डामेन्टल्ली जुन मार्केटमा अलिकति बढी न्युजहरू, इफेक्टिभ न्युजहरू, पोलिटिकल न्युजहरू आएको हुन्छ, त्यतिखेर चाहिँ यस्तो किसिमको सम्भावना हुन्छ। अब यो विषयमा हजुरलाई यो अपट्रेन्ड मार्केटमा यस्तो भयो भने के गर्ने? अब यो फ्यु मोमेन्ट हुन्छ, सधैँ हुँदैन, न्युजहरू सधैँ क्रेजी तरिकाले आउँदैन। आएको बेलामा सकेसम्म मार्केटमा नछिर्दा एकदम राम्रो। यदि छिरिसक्नु भएको छ भने पनि मार्केटबाट एक्जिट गर्ने तरिका पनि मैले तपाईँलाई सिकाइदिन्छु है। त्यही भएर अब प्राइस एक्सन भनेको के हो? प्राइस एक्सन भनेको मार्केटले अलरेडी जे गरिरहेछ, मार्केटले गरिरहेछ। यो चाहिँ हाम्रो अपट्रेन्ड मार्केट हो भने हाम्रो चाहिँ यो चाहिँ अब सपोज यहाँनिर हामी अपट्रेन्ड थियौँ, एकछिन चाहिँ हाम्रो के भयो त, कन्सोलिडेसन भयो, मार्केट खासै घुम्दैन, चपी मार्केट हुन्छ। यहाँ कलेक्सन अब भएपछि त्यसपछि फेरि मार्केट, अब मार्केट यो लेभलभन्दा तल गयो गयो तर ब्रेक गरेर तल गयो भने मार्केट, अब यो मार्केट चाहिँ हामीले के गर्छौँ त भन्दा यो मार्केट एक किसिमको डाउन ट्रेन्ड मार्केट है, भइसकेको छैन। अब फेरिबाट रिटेस्ट गर्ला। अब तपाईँलाई मैले यो प्राइस एक्सनको बारेमा सिकाउँदाखेरि के भन्छु त भन्दा रियल मार्केटमा गएर है, तपाईँलाई कुन currency pair, let's check GBP JPY, which is my favorite pair है। यो करेन्सी पेयरमा जाम हामी। म तपाईँलाई प्राइस एक्सनमा, स्पेसली प्राइस एक्सनमा के हुन्छ त? ओ my God, हेर्नु त यहाँनिर already head and shoulder pattern form भइसकेछ भनेपछि हामी मार्केटमा यहाँसम्म आउन सक्छौँ। पहिले अलरेडी थाहा हुन्छ तपाईँलाई, मैले यहाँ अलर्ट पनि राखेको छु। यहाँबाट अब यदि अपट्रेन्ड मार्केट हो, यदि यसलाई ब्रेक गरेर तल गएर गयो भने यसलाई बढी क्लोज गरेर यसबाट भने मैले तपाईँलाई ड्र गरेर देखाउँछु। यो हाम्रो यो हायर हाई थियो, यो हायर लो थियो। मैले तपाईँलाई यो यसलाई मैले के भन्छु त भन्दाखेरि म ब्याक लगेर तपाईँलाई एकचोटि देखाउँछु। सपोज हामी यहाँ छौँ हामी है। ओके, यो चाहिँ मेरो, ओके, I need to, ए मेरो एक्सपायर भइसक्यो रहेछ। Okay, no worries, I didn't know that. But anyways, म ब्याक टेस्ट गरेर तपाईँलाई देखाउँछु। I will have to do it today. यहाँनिर हजुरले देख्नुभयो भने यहाँ 1, 2, 3, यो हामी यहाँ हायर हाई थियौँ। यो चाहिँ अब यो चाहिँ अफकोर्स यो हायर लो अनि यो चाहिँ हायर हाई भयो। यहाँबाट जब हामी यसरी यसरी यो ब्रेक गरेर तल गइसक्यो भने यो चाहिँ के हुनसक्छ त भन्दाखेरि अफकोर्स अप ट्रेन्डमा स्पेसली तपाईँ मार्केटको स्ट्रक्चर टोटल थाहा पाउनलाई तपाईँले के गर्नुपर्ने हुन्छ त? तपाईँ विकलीमा जाँदा बेस्ट हुन्छ। अनि यो तपाईँले देख्नु भएको छ, this is something I also like to share. यो चाहिँ डिलिट गरिदिएँ मैले। सपोज मैले सबै कुरा सबै ड्रइङहरू रिमुभ गरेँ भने तपाईँलाई के देख्नुहुन्छ त भन्दाखेरि मार्केट अहिले यस, तर हामी अहिले डबल टप बनाउँदैछौँ यहाँनिर है। त्यो भनेको चाहिँ करेक्सन गर्ने अर्को नेक्स्टमा मार्केट फेरि बाई गर्छ यस, तर अहिले हामी यति माथिबाट बाई गर्दैनौँ। प्राइस सेक्सनमा यहाँ मैले जे क्रसिङ यो पनि किन डट डट राखेको भने यो क्रसिङ पछि मार्केटले कन्टिन्यू फेरि बाई गर्न सक्छ यहाँबाट फेरि। This is up to market can come. यो चाहिँ एउटा किसिमको अलर्ट मेरो लागि हो, त्यो मैले पर्सनली त्यसरी राख्छु। अब let's see, this is higher high नै छ। अब हामीले यो अहिलेको लेटेस्ट यसलाई लो ब्रेक गरिसकेका छैनौँ। यसमा कुनै इम्पल्सिभ 3 विक्सको मुभमेन्ट थियो यो है। प्राइस एक्सनमा तपाईँले मेन एउटा कुरा सिक्नै परेको लर्न the candle stick. अब मैले तपाईँलाई क्यान्डल स्टिकको बारेमा सिकाउँदाखेरि यो के खालको क्यान्डल स्टिक हो, यो doji, this is doji candle है। यो तपाईँलाई प्राइस एक्सनको लागि यदि तपाईँले यो क्यान्डल स्टिकको नाम र यिनीहरूको काम के हो, नाम र काम, नाम खासै थाहा नभए पनि it's okay, I don't think you need to know the name है। तर मलाई मेरो पुरा मलाई विश्वास के छ भने यो विकले जस्तै यसमा बडी नै फर्म भएको छ, this is completely doji. Doji पछि किन यो अर्को यति लामो हाम्रो यो डेलीमा हामी अप ट्रेन्ड थियौँ भने अहिले फेरि किन अब market will correct first little while, correction कहाँनिरसम्म हुनसक्छ। मार्केट कहिलेकाहीँ कस्तो हुन्छ त भन्दाखेरि यो ट्रेन्डिङ मार्केटमा तपाईँले जति जति स्ट्रङ रेसिस्टेन्ट भए पनि यो रेसिस्टेन्टमा छौँ हामी, यहाँनिर रेसिस्टेन्टबाट भर्खर तल झर्दैछौँ, मार्केट अप ट्रेन्ड जान सक्छ। तर कसरी कन्फर्म गर्ने छ अप ट्रेन्ड जान्छ भनेर, त्यो चाहिँ हजुरको एउटा एरिया अफ इन्ट्रेस्ट भन्छु मैले त्यसलाई। एरिया अफ इन्ट्रेस्ट भनेको म्याक्सिमम् टाइम एउटा राउन्ड साइकोलोजिकल नम्बर हुन्छ। जस्तै यसमा मैले राख्नुको कारण 500मा राखेको छु, 500 यो 00 है। यो चाहिँ अब यी नम्बरहरू चाहिँ एकदम साइकोलोजिकली के हुन्छ त भन्दा इफेक्टिभ हुन्छ। किन तपाईँलाई एउटा इक्जाम्पल दिएर देखाउँछु। तपाईँले म्याक्सिमम् हेर्नुभएको छ भने यो 180.00मा कतिचोटि आएर मार्केटले ठोकेर भनेको इन्स्टिच्युटहरूले म्याक्सिमम् आएर एउटा रेस्ट गर्ने ठाउँ या रिस्टार्ट गर्ने ठाउँ चाहिँ के हुन्छ त यो है। फेरिबाट हजुरलाई भन्छु, राउन्ड साइकोलोजिकल जुन नम्बर हुन्छ यो साइडमा, त्यहाँ पनि तपाईँले त्यसलाई पनि एउटा एरिया अफ कन्फ्लुएन्सको रूपमा राख्न सक्नुहुन्छ है प्राइस एक्सनमा स्पेसली। अब यदि तपाईँले कुनै इन्डिकेटर युज गर्नु भएको छ भने this is up to you, you can use any kind of indicator if it's profitable. जबसम्म तपाईँ मार्केटमा प्रफिटेबल हुनुहुन्छ कुनै पनि कुरा चेन्ज नगर्नु होला। जब तपाईँ अहिलेसम्म पनि तपाईँ प्रफिटेबल हुनुहुन्न भने चेन्ज गर्ने कुरा के हो त भन्दाखेरि नम्बर 1 प्राइस एक्सन, तपाईँ स्ट्राटेजी प्राइस एक्सन ट्रेडर हो भने नम्बर 1 तपाईँले ट्रेन्डलाई फलो गर्नुपर्छ कि अब आउट अफ ट्रेन्ड जानुपर्छ। सपोज यो ट्रेन्डिङ मार्केट थियो, this is completely up trend, म तपाईँलाई देखाइदिन्छु है। अब तपाईँले यसमा अब you can use trend line whatever है, मैले पनि खासै ट्रेन्ड लाइन युज गर्दिनँ, तर you can still use it. Trend लाइनको काम के हो त भन्दा एटलिस्ट 3 चोटि ठोकेको यो it is up trend market. तर हामी अप ट्रेन्ड यो ब्रेक भयो भने हेर्नु, अब यो भनेको चाहिँ के हो भने यदि यहाँनिर मार्केटमा यहाँबाट आएर यो मार्केट यहाँ आएर फेरि फर्केर जान्छ र यसलाई हायर हाई गराउँदै जान्छ भने अहिले हामी हायर लोमा आउन लागेका छौँ भनेको मार्केटमा जबसम्म हायर हाई र हायर लो, हायर हाई बनाउनलाई हायर लो बनाउनै पर्छ भन्नु खोजेको। यदि मार्केटमा अब इक्जाम्पल फेरि तपाईँलाई मैले दिन्छु, अर्को लेखेर दिन्छु यो चाहिँ, यदि मार्केटमा तपाईँलाई माथि जानु छ, यो इक्जाम्पल यहाँबाट दिन्छु तपाईँलाई, यदि मार्केटमा तपाईँ माथि जानु थियो भने माथि जाने मार्केट सिधै माथि जाँदैन, तल आउँछ अनि फेरि माथि जान्छ। सेम थिङ यो मार्केट पनि यदि माथि जाने हो भने तल आउँछ फेरि जान्छ भनेको यदि यहाँबाट कसैले बाई गर्नुहुन्छ भने त मूर्खता हो। त्यही भएर प्राइस एक्सन भन्दैमा प्राइसमा क्यान्डल स्टिक, क्यान्डलले अलरेडी तपाईँलाई एउटा ब्लु प्रिन्ट जस्तो फ्युचरमा या फ्युचरमा हुने कुरा अलरेडी भनिरहेको छ भने तपाईँले किन कुनै इन्डिकेटर युज गर्नु पर्यो? तर गर्नेले गर्नुहुन्छ, which is totally fine. बिगनरहरूलाई पैसा बनाउनलाई त्यो कुनै कुनै इन्डिकेटर्सले काम पनि दिइरहेको छ है। तर मेरो मेन उद्देश्य भनेको यो च्यानलबाट हाम्रो विद्यार्थीहरूलाई, हाम्रो सिकारुहरूलाई, एसपायरिङ ट्रेडरहरूलाई, अन्टरप्रेनरहरूलाई के मैले भन्न चाहन्छु भने उहाँहरू सकेसम्म आफ्नो आफ्नो स्ट्राटेजीमा अटल रहेर त्यसलाई एकदमै त्यसलाई मास्टरी चाहिँ गर्न सिक्नु पर्यो है।
आजको सेसनमा मेन मैले खासै धेरै टाइम लिँदिनँ तपाईँहरूको, धेरै छोटो छोटो मिठो एउटा प्राइस एक्सनमा नम्बर वान तपाईँले क्यान्डल स्टिकको नामहरू भन्नु पऱ्यो। अब यो क्यान्डल, यसको नाम के हो है, तपाईँलाई मैले फेरिबाट ड्र गरेर देखाउँछु। यो क्यान्डल स्टिकको नाम के हो? इट्स तपाईँले मरुबुजु पनि भन्न मिल्छ, एउटा बुलिस इगल्फिङ क्यान्डल है। इगल्फ भनेको चाहिँ यतापट्टिको हेर्नु त अलमोस्ट तिनवटा क्यान्डललाई यसले घप्प पार्न लागिसकेको छ। घप्प पार्ने भनेको टेक ओभर भनौँ न, त्यसको साइज धेरै ठुलो। त्यही भएर यहाँबाट देख्नुभयो भने it was very nice support. तपाईँले सपोर्ट भन्नु मिल्छ, तपाईँले डिमान्ड जोन भन्न मिल्छ। यो डिमान्ड जोन थियो, त्यसपछि मार्केटले अहिलेसम्म बाई नै गरेको छ केही समय। तर फेरि हामी एउटा के जोनमा आउन लाग्छौँ भने यो चाहिँ एउटा सप्लाई जोन हो फेरि है। तर यो सप्लाई जोन के सधैँभरि सप्लाई जोनमा हामी अड्किन्छौँ त? अफकोर्स अड्किँदैनौँ। त्यही भएर हामी अलिकति हायर टाइम फ्रेममा गएर हेऱ्यौँ भने तपाईँले अलिकति के देख्न सक्नुहुन्छ भन्दा हामी कहाँ थियौँ त, मार्केटको कुन एरियामा छौँ, कहाँनिर छौँ हामी। हाम्रो अझै पनि हामी यहाँबाट झरेर अनि हामी अहिले सेकेन्ड स्टिल मार्केटले त धेरै माथिसम्म, मार्केटको हाई धेरै माथि छ। 6 मन्थ्सको पनि तपाईँले लिन सक्नुहुन्छ। It's like we are middle of the market, middle, हामीले मार्केटको मिडमा छौँ हामी। यहाँबाट स्टार्ट भएको थियो भने यस 2002देखिको डाटा देखाएको छु मैले। यति धेरै पुरानो डाटा कहिले हेर्नु पर्दैन, that's nonsense है, युजै हुँदैन त्यस्तो डाटाको। तर I always encourage everyone है, इन्करेज एभ्री वानको। मेरो चाहिँ के भएछ भने अपग्रेड गर्ने बेला भएछ, एक्सपायर भएको पनि थाहा भएन मलाई, कार्ड चेन्ज भएको भएर होला सायद, to do it now. Anyways, तपाईँहरूलाई यो कुरा के भन्छु त भन्दाखेरि ट्रेडर बन्न चाहनु भएको छ, अब यहाँनिर आउनुभयो, प्राइस एक्सन ट्रेडर हो रे तपाईँ सपोज, त अझै पनि किन प्रफिटेबल हुन्न? एउटा त रिजन के हुनसक्छ भने के तपाईँले यो बाई गरेको मार्केटमा फेरि यहाँ गएर कसैले बाई गरिदिन्छ भने त्यो पैसाको अफकोर्स रिट्रेस कहाँसम्म, कहाँ गएर स्टप लस यहाँ राख्नुपर्छ। हामीले स्टप लस राख्ने भनेको जहिले पनि बाई गर्दाखेरि हामी यहाँबाट स्टप लस राख्छौँ भने सेल गर्दाखेरि अब यो मार्केटमा सेल गर्दाखेरि ठिक कि बाई गर्दा, यदि तपाईँले बाईको लागि अपर्च्युनिटी हेर्नु भएको छ भने मेबी मार्केट यहाँसम्म आएर अर्को एउटा एरिया हामीले विकली एरिया अफ इन्ट्रेस्ट, यो चाहिँ this is weekly area of interest guys है। यसलाई अलिकति माथि एडजस्ट गरेर 1 2 3 4 5 सकेसम्म धेरैभन्दा धेरै टच गरेको छ भने त्यो चाहिँ एरिया अफ इन्ट्रेस्ट। सेकेन्ड चाहिँ तपाईँलाई डेली पनि पावरफुल हुन्छ है, डेली पावरफुल हुन्छ। हामीले यो डोजी क्यान्डलले हामीलाई के भनिसक्यो त भन्दाखेरि मार्केट यस एकछिन एकछिन यहाँ के गर्छ, कन्सल्टेसन हुन्छ होला या अनि इभन रिटेस्ट गरेर यहाँ आउँछ, अनि त्यसपछि बल्ल त्यसलाई करेक्ट, त्यसलाई रेस्पेक्ट गरेर गयो भने बल्ल माथि जान्छ, कन्टिन्यू गयो भने, नत्र भने yes it may break down little bit and again continue to buy. यो चाहिँ मार्केटको सेन्टिमेन्ट्स हो है, यो चाहिँ मार्केटको सेन्टिमेन्ट्स हो। प्राइस एक्सनमा सबभन्दा पहिला तपाईँले याद गर्नुपर्ने यो चाहिँ अफकोर्स हेर्दा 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 तपाईँलाई बानी पर्छ, मार्केटमा जाँदा जाँदा हेर्दा हेर्दा तपाईँले कुन क्यान्डल स्टिकको भनाइ के हो त त्यो याद गर्नुभयो भने तपाईँलाई अब अन्त फ्युचरमा लगेर देखाइदियो भने मैले if you see little backward, हरेक क्यान्डल स्टिकले एउटा स्टोरी भनिरहेको हुन्छ। हरेक क्यान्डल स्टिकले एउटा के भनेको हुन्छ भने स्टोरी भनिरहेको हुन्छ। यताको मैले डाटाहरू सबै डिलिट गरिसकेको छु। सपोज तपाईँलाई अब यसमा मर्निङ स्टार हेर्नुभयो भने यो मर्निङ not yet, यहाँनिर यस्तो खालको क्यान्डल स्टिक, यहाँनिर योनिर एकदम pin bar, this you can see kind of pin bar. यसले त्यसपछि कति बेरसम्म बाई गर्यो है डेलीमा। अनि यस्तो क्यान्डल स्टिकहरू कस्तो हुन्छ त भन्दाखेरि यो चाहिँ अब इगल्फ क्यान्डल आयो, तुरुन्तै थाहा भयो कि अफकोर्स यो करेक्सन गर्न आएको थियो, फेरि कन्टिन्यू त्यत्रो समय बाई गर्यो होइन। नम्बर वान तपाईँले क्यान्डल स्टिकको नाम थाहा हुनु पऱ्यो र यसको काम के हो, नाम र काम। यदि नाम थाहा छैन भने एटलिस्ट तपाईँले पिन बार है एकछिन बाई गर्यो अफकोर्स, अनि it was loss of momentum, फेरि एकछिन सेल गर्यो, फेरि अनदर इगल्फ क्यान्डल अनि फेरि बाई, फेरि पिन बार। यो चाहिँ अब तपाईँले यसलाई it's up to you whatever you say, तर यो इक्वल अप एन्ड यो 3 दिनको क्यान्डल सेलमा पछि त्यसपछि तपाईँले जुन बार देख्नु भएको छ that is the very clearly buying opportunity, buying opportunity यो करेक्सन हो, बाई अपर्च्युनिटी। फेरि मार्केटमा हुने के हो त भनेको बाई र सेल नै हुने हो। 24/7 5 days a week के हुन्छ त भने बाई एन्ड सेल। तर कहिलेकाहीँ कस्तो मार्केट हुन्छ त भन्दाखेरि हजुरलाई अर्को इक्जाम्पल दिन्छु। यहाँ यत्रो समय सेल गरेर it was a very good sell है, यहाँ डोजी क्यान्डल आयो, यसले के भन्यो त, यसले भन्नु के छ त भन्दा केही पनि भनेन। डोजी पछि सिधै इगल्फ क्यान्डल, त्यसपछि फ्यु डेज 4 डेज बाई, त्यसपछि फेरि अनदर ह्यामर होइन, त्यसपछि फेरि डोजी, अनि त्यसपछि माथि जान सकेन, फेरि तल आयो, अगेन अनदर पिन बार अनि बाई, Another pin bar, nothing happen here exactly. Market एउटै ठाउँमा के भएको छ त भन्दाखेरि एउटै ठाउँमा घुमफिर्के वही भने चाहिँ मार्केट यहाँनिर यो यहाँनिर तपाईँलाई देखाइदिन्छु सानो टाइम फ्रेममा गएर हेर्नुहोस् त, एकै ठाउँमा मार्केट के गरिरहेछ, एकै ठाउँमा घुम्या घुमै छ है। यो चाहिँ that was very धेरै पछिको हो, कता गयो अब। राइट, एनिवेज तपाईँलाई यस्तै स्टोरीहरू यहाँ पनि देखाइदिन्छु मैले। यहाँनिर एक्ज्याक्टली यो देख्नुभयो भने यत्रो समय still it was kind of sell still, किनभने मार्केटले अझै पनि यो ब्रेक गरिसकेको थिएन। यो ब्रेक गरेर माथि जब जान्छ बडी अप, त्यसपछि बल्ल बाईको सिग्नल कन्फर्म हो। देख्नुभयो भने yes, it was confirm buy from here. Even यहीँबाट छिर्ने जसले यहाँबाट छिर अर्ली फेज। अरू एउटा सेक्रेट तपाईँलाई के भनिदिन्छु त भन्दाखेरि सेक्रेट के छ, जुन त्यही सिग्नल हो, त्यही मार्केट हो होइन। अनि कोही ट्रेडरहरूले त्यसैमा मिलियन डलर कमाउनुहुन्छ भने कोही ट्रेडरको अकाउन्ट पनि ब्लो भएर जान्छ, किन तपाईँलाई थाहा छ? अब त्यो चाहिँ मार्केट अप्रोच गर्ने स्टाइल, उहाँको इमोसन्स कस्तो खालको छ, उहाँको रिस्क टोलरेन्स कस्तो खालको छ, अनि अर्को चाहिँ उहाँको नम्बर वान चाहिँ अब रिस्क भन्दा नि रिस्क म्यानेजमेन्ट कस्तो छ। त्यो भनेको तपाईँले एउटा ट्रेडमा नै 40% राखेर छोड जानुभयो भने त्यो माइनस भयो भने के हुन्छ त, तपाईँको 40% त गयो नि होइन र। त्यही भएर जो there is no secret. म एउटा कुरा तपाईँलाई एउटा इन्फर्मेसन के दिन चाहन्छु, there is no secret in forex trading except risk management. तपाईँले प्रपर रिस्क म्यानेजमेन्ट गर्न जान्नु भएन भने, जुन चाहिँ मसँग प्रपर रिस्क म्यानेजमेन्टको एउटा तपाईँहरू स्टुडेन्ट, मेरो स्टुडेन्टको लागि चाहिँ छ, मैले टेम्प्लेट सबै बनाएको छु, उहाँले के फलो गर्नुपर्छ exactly, they have to follow the rule. भनेको रुल फलो गर्ने मान्छेको चाहिँ त्यो चाहिँ 100% विन किन हुन्छ? 100% अफकोर्स हुँदैन मार्केटमा, 100% कसैको पनि छैन, तर उहाँको रुल बेसमा they will never be victim of the emotion, कि इमोसन्सको भिक्टिम भइन्न। कहिलेकाहीँ चाहिँ ओहो यो मार्केट बाई गर्छ होला, यहाँबाट कसैले बाई गरिदिनुहुन्छ भने गयो उहाँको, because it was we are on a top. हामी हाइएस्टमा कहिले पनि बाई गर्दैनौँ होइन। बाई गर्नु छ भने हामी यहाँबाट जस्तै अब करेक्सन भयो त्यसपछि गएर बाई गऱ्यौँ, अफकोर्स वाज गुड। एकछिन अब आजको कुरामा हेर्नुभयो भने यस जिबिपी जेपिवाईमा आज हाम्रो मार्केट स्टार्ट भएको कति बजे हो, बिहान स्टार्ट भएको थियो, आजको हो यो। We started from here, opening, daily opening यहाँबाट भएको थियो। Let me check daily opening. Daily opening यहाँबाट देख्नुभयो भने it's already another pin bar, doji candle, तपाईँले जे नाम दिन चाहनुहुन्छ तर मिनिङ के हो याद गर्नु पर्यो है। अब प्राइस एक्सनको नियम भनेको चाहिँ एउटा कुरा चाहिँ तपाईँको क्यान्डल स्टिकको नाम थाहा हुनु पर्यो, जो अलरेडी भनिसकेँ। हेर्नुभयो भने एकछिन यस, अब यदि यो मार्केट बाई नै गर्ने हो भने अफकोर्स यहाँ आएर यो मार्केटले विक फिल गरेर नयाँ ग्रिन क्यान्डल आएर त्यसपछि हामी के गर्छौँ, will go upward है। That is what it is. तर त्यो भन्दैमा if you think this is another resistant, यतिखेर हामीले तुरुन्तै छिर्दैनौँ हामी, त्यसको लागि म्याक्सिमम् कन्फर्मेसन हेरेर, किनकि यतिखेर यहाँबाट यो it was kind of showing डेलीमा चाहिँ यो बडी क्लोज माथि नै भएको थियो, तर नेक्स्ट डे स्टार्ट सेलमा गयो, ह्युज सेल। अब यो पनि अब it may exactly happen the same guys होइन, सेम हुनसक्छ, तर तपाईँले के गर्न जान्नु पर्यो भने एटलिस्ट कन्फर्मेसनको लागि 4 आवर पनि हेर्नु पर्यो, अब तपाईँले विकली पनि हेर्नु पर्यो। मैले यहीँबाट ठ्याक्क बाई हुन्छ, किनभने यो आएको आजैको क्यान्डल हो यो, 1 2 3 I think या आजैको क्यान्डल हो यो। एकछिन बाई गरेर एकछिन सेल गरेर यहाँ अब यो क्यान्डलले के भन्छ त, you can see it's already engulf आएको छ। यहाँनिर फेरि अर्को एउटा अब यो करेक्सन भयो, योभन्दा यो माथि क्लोज भएको छैन, तलै क्लोज भएको छ भने will see what will happen. अब यो लाइनबाट तल जान खोज्यो भने yeah it's already a down trend guys. 4 आवरमा हामी डाउन ट्रेन्ड हुन्छौँ, त्यसपछि डाउन ट्रेन्डको लागि माथिबाट छिर्छौँ हामी। भनेको if you really want to be a profitable trader, specially profitable हुनलाई हामी यहाँबाट अब छिर्नेलाई यहीँबाट अब it's correction, अब अर्को इगल्फ आउनु पर्यो, यहाँ चाहिँ इगल्फ आउँछ या कहिलेकाहीँ अब तपाईँको मेरो स्ट्राटेजी अनुसार चाहिँ त्यहाँ एउटा बेरिस इगल्फ क्यान्डल जस्तै यो engulf candle it was a very good significant rule for me. तर यो हाम्रो लास्ट विकै क्यान्डल क्लोज भएको थियो, आज स्टार्ट गर्दाखेरि हामी यहाँनिर अब त्यही भएर यदि कसैले सेल गर्न चाहनुहुन्छ भने यहाँबाट सेल गर्नुभयो भने एटलिस्ट नेक्स्ट की लेभल भनेको यहाँनिर है, यहाँनिर। त्यो भनेको we will see what will happen. त्यो हामीले कन्फर्मेसन मैले तपाईँलाई यो मेरो डिस्क्लेमर के हो भने तपाईँलाई ट्रेड लिनु भनेर तपाईँलाई भनेको छैन। तपाईँले यो भिडियो हेर्दा सायद केही घन्टापछि हुन्छ होला, त्यही भएर इक्जाम्पल। तर मैले स्क्रिनसट चाहिँ मैले हो एस्टिमेसन भनेको के हो त भन्दाखेरि it's kind of 4 आवरमा हामी एउटा हेड एन्ड सोल्डर, यो हेड, यो लेफ्ट र राइट सोल्डर प्याटर्न फर्मेसन हुँदै हुँदैछ। त्यो भन्नुको कारण के हो त भने मार्केट केही समय डाउन ट्रेन्ड जान्छ है। Maybe next this के लेभल or maybe this level, त्यसपछि फेरि बाई गर्न अपर्च्युनिटी हामीले खोज्नको लागि समथिङ लाइक this, फेरि बाई अपर्च्युनिटी खोल्नको लागि तलतिर गएको मार्केटहरू अनि के हुँदै जान्छ त भन्दाखेरि हल्का त्यो मोमेन्टम लस हुँदै जान्छ, यस्तै डोजी क्यान्डलहरू फर्म हुन्छ अनि मर्निङ स्टार फर्म हुन्छ होइन। त्यसपछि यहाँनिर देख्नुभयो भने it's kind of already a key level पत्ता लगाइसकेको छ भने this is a key level. त्यसपछि मार्केटले it went up there. तर त्यो भन्दैमा म्याक्सिमम् मान्छेहरू अहिले पनि बाई गर्ने ठाउँमा सेल किन गर्नुहुन्छ भने मलाई मार्केट एकहोरो यसरी हिँड्दैन, मार्केट यसरी हिँड्दैन है। मार्केट हिँड्ने भनेको माथि तल माथि तल माथि तल गर्ने हो। तर कतिखेर हामी मार्केटमा छिर्ने, यदि कोही बाईमा थियो यहाँ टपमा भने they have to exit the market. के अरे अब बाईमा कहिलेकाहीँ चाहिँ कस्तो हेड एन्ड सोल्डर प्याटर्नमा के हुन्छ त यहाँनिर अब राइट अलिकति माथि गए जस्तो देख्छ अनि फेरि तल आउँछ अनि फेरि एकछिन करेक्सन गर्छ अनि त्यसपछि तल आयो है। This is how market will do. अब त्यसलाई रियल यो भनेको एक किसिमको यो प्याटर्न फर्म भयो। यो चाहिँ म्याक्सिमम् रेसिस्टेन्ट लेभलमा हुन्छ। हामी we are almost in a resistant. तपाईँले हेर्नु हामी रेसिस्टेन्ट लेभलमै छौँ है। त्यही भएर यहाँ बाई गर्ने अपर्च्युनिटी भन्दा नि सेल गर्ने अपर्च्युनिटी हेऱ्यो भने हामीलाई फाइदा होला। अनि यही मार्केटमा लङ टर्म बाई भएको छ भने हामीले अब फेरि अर्को बाई गर्ने अपर्च्युनिटी हामी की लेभलबाट पत्ता लगाउन सक्छौँ। फेरि त्यहाँबाट अर्को बुलिस इङ्गल्फ क्यान्डल फर्म हुनसक्छ है। नम्बर वान तपाईँको लागि पत्ता लगाउनु के हो त भन्दाखेरि क्यान्डल पत्ता लगाउनु पऱ्यो तपाईँले है। क्यान्डलमा अब तपाईँले कस्तो खालको क्यान्डल, अब यो बुलिस इङ्गल्फ क्यान्डल देख्नुभएको छ होइन। अब यो क्यान्डल भनेको यो भनेको चाहिँ एउटा मैले अब यत्तिकै तपाईँहरूलाई देखाउनलाई मात्रै बनाएको छु। यो क्यान्डल भनेको चाहिँ एउटा काइन्ड अफ डोजी क्यान्डल हो। यसमा विक मात्रै छ, केही पनि हुँदैन। हाम्रो यो भन्नुको के हो, यो भनेको हेभी मोमेन्टम स्टार्ट हुँदैछ मार्केटमा, यो भनेको मोमेन्टम लस हुँदैछ है। तर यो मैले भनिहालेँ तपाईँले 1 घन्टा 30 मिनट र 15 मिनटमा पनि देख्नुहुन्छ, तर त्यो खासै भ्यालिड हुँदैन। यस्तो धेरै देखिन्छ तर भ्यालिड हुँदैन। तर तपाईँले यस्तो खालको क्यान्डल चाहिँ 4 आवर र डेलीमा देख्नुभयो भने त्यो चाहिँ म्याक्सिमम् भ्यालिड हुन्छ है। अब यस्तो खालको अब तपाईँले ह्यामर देख्नुहुन्छ है, ह्यामर पनि एक किसिमको यो of course it's a very good. यो भन्नुको के हो त, यो मिनिङ के हो, मिनिङ थाहा पाउनु पऱ्यो तपाईँले। यो भनेको अब सेलर्सले सिधै मार्केटलाई तल लानुभएको थियो, तर के भयो त भन्दाखेरि अब बायर्सले माथि लानुभयो। यो भनेको स्पेसल्ली सपोर्ट लेभलमा यस्तो देखिन्छ भने हाम्रो सेम तर अपोजिट होइन। तपाईँले ह्याङ्गिङ म्यान पनि ह्याङ्गिङ म्यान भन्दा नि हुन्छ। यो चाहिँ ओके लाइक this. यो चाहिँ कस्तो हुन्छ त, यो चाहिँ तपाईँले सुटिङ स्टार, ह्याङ्गिङ म्यान जे भने नि हुन्छ। तपाईँले यत्रो ठुलो बडी नबनाऊँ, सानो बनाऊँ है। त्यसपछि मैले एउटा तपाईँलाई टेल बनाइदिन्छु। यो भनेको के हो त, यो मिनिङ, यो क्यान्डल स्टिकको नाम के हो त, यो अब तपाईँको नाम ह्याङ्गिङ म्यान, अब इन्भर्टेड ह्यामर what ever. यसमा तिनवटा क्यान्डलहरू छ भने फेरि यो चाहिँ सुटिङ स्टार, सुटिङ भनेको चाहिँ तलतिर अब यो इभिनिङ स्टार भन्दा नि हुन्छ। अब यतातिर एउटा ग्रिन लामो ग्रिन क्यान्डल हुन्छ यतातिर, अनि यतापट्टि चाहिँ अब अर्को सानो रेड क्यान्डल हुन्छ है। अब यो भन्नुको के हो त, यसलाई मैले रेड बनाइदिन्छु, यसलाई रेड बनाइदिन्छु तपाईँहरूलाई देखाउनुलाई मात्रै है। यो भन्नुको कारण के हो त भने यो अब बायर्सहरूले माथि यति पुस गरेर लानुभएको थियो तर मार्केट होइन, तर सेलर्सहरूले फर्काएर तलै ल्याउनु भयो। अनि त्यही भएर अब मार्केटमा अब फेरि अब अनदर कन्फर्मेसन भनेको मेबी अब अनदर इगल्फ क्यान्डल आउँछ, बिग इगल क्यान्डल आउँछ र हामी कन्टिन्यू सेल गर्छौँ। तर के सेल सधैँ गर्छौँ त? अफकोर्स not है, सेल सधैँ गर्दैनौँ। यो तपाईँहरूलाई एकदमै होपफुली it is helpful. एउटा चाहिँ फर्स्ट तपाईँले सिक्नुपर्ने प्राइस एक्सनमा भनेको क्यान्डल स्टिकको नाम र यसको मिनिङ पत्ता लगाउनु होला, एकदम जरुरी छ। सेकेन्ड चाहिँ मार्केट स्ट्रक्चर है, learn market structure. Market structure भनेको अब तपाईँले सपोज यो मन्थली क्यान्डलमा मार्केट यस्तो गरेछ भने यो मार्केट विकलीमा अर्कै देखिन्छ, 4 आवर डेलीमा अर्कै देखिन्छ भने फेरि हाम्रो 4 आवरमा अर्कै देखिन्छ। त्यो भन्नुको कारण के हो त भन्दाखेरि मैले यता ल्याएर तपाईँलाई देखाएँ। यो मार्केट स्ट्रक्चरको बारेमा तपाईँलाई म अर्को छुट्टै भिडियो बनाउँछु, सजिलो होस् तपाईँहरूले धेरैभन्दा धेरै सिक्नु।
यसमा जब तपाईँले यसको मार्केट स्ट्रक्चरको बारेमा तपाईँले पत्ता लगाउनुहुन्छ, seriously you will not lose much. तपाईँ राम्रो तपाईँले बाई गर्नु छ भने सबै करेक्सनमा गर्नुहुन्छ, यहाँबाट बाई गर्नुहुन्छ, तपाईँले यहाँबाट बाई गर्नुहुन्छ, then you'll make some money. Seriously guys, you start to make some money. के भयो यो? I don't know what's happening here. This one, oh, because I'm in a bigger time frame. Okay, भनेको तपाईँले एकदमै यस भर्खरैको लेटेस्ट कि लेभलको तलतिर स्टप लस कम राखेर हायर प्रफिटमा रिस्क टु रिवार्ड रेसियोमा जान सक्नुहुन्छ। यसरी हामीले के गर्छ त भन्दा मार्केटमा स्ट्रक्चर, यो मैले मार्केट स्ट्रक्चरको बारेमा फेरि भिडियो बनाउँछु। लास्टमा चाहिँ तपाईँले यो भनेको के हो त, मार्केटले यहाँबाट कसैले सेल गरिदिनुहुन्छ, हेर्नु है। I will give you a very good example here. अलिकति ठुलो बनाएर यसलाई, ओके, किन ठुलो बनाउन चाहेँ भने, ओके सरी, यहाँनिर तपाईँले देख्नुभयो भने मार्केट अब यदि कसैले यहाँबाट सेल गर्नुहुन्छ, सपोज यहाँबाट सेल गर्नुहुन्छ अरे, सपोज उहाँलाई हुन त अब सेल गर्ने बेलामा of course we never have control on anything, तर सेल गर्ने बेलामा मार्केटले फेरि गएर माथि गएर रिट्रेस गरेर तल फर्किन्छ, फेरि रिट्रेस भनेको अब यो एउटै लेभल बनायो भने कहिले चाहिँ अफकोर्स फेक आउट हुनसक्छ, त्यो that is very possible होइन। मार्केटमा हाम्रो हातमा मार्केट छैन, तर यहाँबाट कसैले कन्टिन्यू हेभिली ट्रेन्डिङ मार्केटमा यहाँ अलिकति रिट्रेस भएको बेलामा नै कसैले सेल गरिदिनुहुन्छ भने त्यही भएर उहाँको स्टप लस चाहिँ हिट गर्ने हो। यो चाहिँ याद गर्नु होला। तपाईँले यो रिट्रेस गर्ने बेलामा मार्केटमा रिटेस्ट या रिट्रेसमेन्ट what ever you say, pull back भन्छ होइन, मार्केटले एकहोरो माथिमा जाँदैन, तल माथि तल माथि एउटा एक किसिमको स्टेप बनाउँदै, जस्तै हाम्रो स्टेप भनेको एक किसिमको के भन्छ त्यसलाई हाम्रो तल्ला, एक तल्ला दुई तल्ला तिन तल्ला, जस्तै घरको पनि तल्ला तल्ला होइन हुँदै जान्छ भने यस्तै मार्केटको पनि तल्ला तल्ला। अब एकदमै माथि छ भने माथिबाट फेरि त्यहाँबाट सकेसम्म माथि त्यहाँ नजाला कि तल एकछिन अझै तल झर्ला कि भनेर तपाईँले चाहिँ मार्केटको स्ट्रक्चर पत्ता लगाउनु। यो चाहिँ रिट्रेसमेन्ट हुन दिएर छिरेको मार्केट चाहिँ धेरै प्रफिटेबल हुनसक्छ। अब आजको मेन तपाईँलाई रिक्याप गर्छु है, आज तपाईँले सिक्नुभएको कुरा है त। नम्बर वान, तपाईँले क्यान्डल स्टिकको नाम र त्यसको काम पत्ता लगाउनु भयो भने यस तपाईँको नेक्स्ट अब आउने ट्रेडहरू चाहिँ प्रफिटेबल हुनसक्छ अनि होस्। I wish you good luck. Second, market structure पत्ता लगाउनु होला, तपाईँ कहाँनिर हुनुहुन्छ मार्केटमा एक्ज्याक्टली होइन। अनि लास्टमा चाहिँ रिट्रेस गर्ने बेलामा तपाईँले मार्केट तल जान्छ भनेर छिर्नुभन्दा पनि ओभरअल ट्रेन्डतिर जानुभयो भने होइन, तपाईँको प्रफिट चाहिँ हाइली प्रफिटेबल हुनसक्छ, प्रफिट या ट्रेड हाइली प्रफिटेबल हुन्छ भन्छ। Thank you so much for watching till now. Thank you for subscribing, guys. I love you so much. And तपाईँलाई थाहा छ, you are one decision away from your different life, different income, different life, अनि त्यसपछि डिफ्रेन्ट ह्याप्पिनेस, एभ्रिथिङ एउटा डिसिजन अवे। त्यही भएर एउटा ट्रेड, एउटा डिसिजन र तपाईँको एउटा मेबी एउटा one more YouTube video away from your successful beautiful life ahead. त्यो भन्दै I wish you good luck and thank you so much and don't forget to subscribe. See you in the